यिनीहरूको चर्चा गऱ्यौँ। र यथासङ्ख्यमनुदेशः भन्ने सूत्रको काम के रह्यो भनेपछि मुख्य रूपमा एचो यवा यावह यो सूत्र जो छ यसले चाहिँ अय अब आय आब आदि आहरूको विधान गर्दछ एचका स्थानमा भन्ने कुरा थियो। तर एच प्रत्याहारमा पर्ने चारवटा जो वर्णहरू थिए ती चारवटैको स्थानमा गर्ने कि अथवा एक एकको स्थानमा गर्ने कि भन्ने विषयमा अव्यवस्था निर्माण भयो। त्यसैले हामीलाई फेरि परिभाषा सूत्रको सहयोग चाहियो र त्यो यथासङ्ख्यमनुदेशः समानाम भन्ने सूत्रको उपस्थिति त्यहाँ भयो। यसै अनुसार यथासङ्ख्यमनुदेश समानाम भन्ने सूत्र चाहिनुको एउटा कारण चाहिँ के थियो भने अहिलेसम्ममा हामीले माथिपट्टि इकोएडची इत्यादि सूत्रहरूमा शुद्ध्युपास्य मध्वरी धात्रंश लाकृति आदि जुन हामीले उदाहरणहरू बनायौँ त्यहाँनिर हामीलाई यथासङ्ख्यम आदिसँग यो खालको आवश्यकता थिएन, किनभने त्यहाँ स्थानहरू प्रयत्नहरूको सादृश्यता लिएर हामी काम गर्न सक्थ्यौँ। तर यहाँनिर त्यो अवस्था पनि थिएन। त्यसैले यहाँ एउटै मात्र के थियो भने यथासङ्ख्य विधि गर्नु उचित थियो, जसमा स्थानी पनि बराबर थिए र आदेश गर्नुपर्ने जसको हामी विधान गर्नेवाला थियौँ तिन पनि बराबर थिए। त्यसैले यथासङ्ख्य विधिको चाहिँ हामीले उपयोग गरेर हामीले हिजो रूपहरू पनि सामान्यतया चर्चा गर्ने विषयमा हामी थियौँ।